सम्पूर्ण जनता अनि आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका हाम्रो भूतपूर्व पारिषद अनि जसको नेतृत्वमा यो भालुटार खेल मैदानको एउटा ग्राउन्ड बनियो श्रीमान एमपी खवासज्यू, अनि जसले श्रीमान सुभाष घिसिङ सामु एउटा ग्राउन्ड हुनुपर्छ भनेर जेएमडब्लु एउटा का अध्यक्ष अनि पञ्चायत भूतपूर्व प्रधान पद्म पन्तुवा परी अनि हामीले निम्ताएको ओसी सुनदा अनि ओसी जोरबङ्गला अनि यस ग्राउन्ड निर्माणकर्ताका त्यसका नेतृत्व श्रीमती चन्द्रकला छेत्री बरी अनि हामीलाई यो मुद्दाको समय तेल हालेको भाउचर कुनै पेपर नहुँदाखेरि 30 साल अगाडिको तेल हालेको भाउचर खोजिदिने उहाँ अनुपस्थित हुनुभयो कैलाश अग्रवाल। अनि यो ग्राउन्डले बाँच्नुपर्छ भनेर भित्रिया मनले सघाउनुहुने हाम्रो लाखो बम्जन बेना अनि मेरो सत्य साथी जति बेला मलाई लेखपढीको दुःख पर्दाखेरि रातको मम्मी खटेर लेखपढी गरिदिनु सघाउनुहुने अर्जुन गुरुङ अनि वर्तमान मास एजुकेसन मेजिस्ट्रेट सुश्री सोनम डोमो भोटिया, उहाँले मलाई जति पनि इङ्ग्लिस ट्रान्सलेट गर्नु सघाउनुहुने, दिन रात खट्नुहुने मेजिस्ट्रेट श्री सुश्री सोनम डोमो भोटिया अनि मलाई कोर्टमा जति पनि म नभ्याउँदाखेरि सघाउनुहुने अधिवक्ता दार्जिलिङ कोर्टका अधिवक्ता निमन छिरिङ भोटिया, यहाँहरूलाई म सबैलाई सम्बोधन गर्दै यहाँहरूले मेरो यहाँ दुई शब्द तपाईँहरूले जनता सामु राख्न चाहन्छु। यस खेल मैदानको मुद्दा लडेको 7 वर्ष भएछ। कसैले त्यति बेला नानी जन्मेको भए अब आज स्कुल जानु सुरु भयो होला। अनि यो खेल मैदान जति बेला 1990मा निर्माण भएको थियो त्यति बेला केही पनि पेपर कसैको पनि थिएन। अनि 2018को सेप्टेम्बर 30 तारिक यहाँनिर बिचमा बिल्डिङ बनाउँदैछ भनेर सम्पूर्ण जनतालाई भालुटारको भाइहरूले बोलाउने एउटा निम्तोमा म पनि मेरो सिंसा भुटिया छप्पको एउटा प्रतिनिधि भएर उपस्थित भएका थिएँ। र त्यसै दिन राम्रो कुरा भएको भए त के दिन्थ्यो, त्यसै दिन मलाई कोही पनि बस्नु नमान्दाखेरि सानो खाता लगाएर मलाई एउटा फुक्ने कुकुर बनाएर पठाउनु भयो। र यो फुक्ने कुकुर यो खेताला कतिको काम लाग्छ कि लाग्दैन, तपाईँले त्यतिखेर कोही पनि फुक्ने नपाएर मलाई जबरजस्ती भिराउनु भयो। र यो 7 सालको अन्तर्कालमा यो ठुलो कमिटीहरू बन्यो, सम्पूर्ण सङ्घ संस्थाले लिएर कमिटी बन्यो। मैले त्यति बेलै भनेको थिएँ, मैले हात लगाएपछि यो सिभिल केस भएर जान्छ, नेपालीमा देउनी मुद्दा भन्छ, नेपालीमा भोक्तारे मुद्दा लागोस्, देउने मुद्दा नलागोस् भन्छ। देउनी मुद्दा चाहिँ धेरै लामो जान्छ, तपाईँहरू थाक्नु हुँदैन, तपाईँहरू मसँग अबद्ध, ग्राउन्ड कमिटीसँग अबद्ध सदस्यहरू थाक्नु हुँदैन भनेर मैले सम्झाउँदा सम्झाउँदै 2022 को सेप्टेम्बर 27 तारिक लोवर सिनियर डिभिजन कोर्टबाट जाँच साँचको साथमा केसलाई राम्रोसँग ट्रायल गर्नु नपाइकन मालिकको पक्षमा फैसला सुनाइभयो। त्यहाँदेखि हाम्रो पुराना साथीहरू छत छुल्लै छोडेर मलाई एक्लै बनाएर गयो। र पनि मलाई एउटा साङ्ली बाँधेर पठाएको छु, यो म छोड्दैन भन्दै मैले मेरो धर्म निभाउँछु भनेर म एक्लै लडेँ। र एक्लै लड्दा लड्दै फेरि साथीहरू कतिजना सोनादालाई बचाउनुपर्छ भन्ने विचारधारा भएकोहरू फेरि छुट्यो। अनि मैले यो केसलाई अपिलमा गएँ। अपिलमा गएर आज 7 साल बादमा हाम्रो जनताको पक्षमा आएको छ। र यसमा मैले बारम्बार भन्दैछु, कतिले षड्यन्त्रपूर्वक डवाङलाले भित्र मिलाउँदैछ, कतिले षड्यन्त्रपूर्वक मालिकको मुख उड्ने भएको छ, कतिजना साथीहरू त यो जमिनको दावेदार मालिकको कुकुरले पनि चिन्ने भइसकेको थियो अरे। उनीहरू त त्यहाँ भन्दै थियो अरे, दिदी तपाईँले त्यहाँ थाप्यो भने हामीले पनि अलिक भन्ने। त्यहाँदेखि विगत 2023 को सेप्टेम्बरमा जिटिए सभाबाट मालिकलाई पैसा दिएर किनिदिने एउटा प्रस्ताव आयो। हामीले भने हामी करण कमिटीको पक्षबाट त्यो प्रस्ताव स्वीकार गरे, लु किनिदियो भने ठिकै छ नि त भनेर हामीले बाटो छोडे। त्यो बाटो छोडेर उहाँले किनिदिन्छ कि किनिदिन्छ कि किनिदिन्छ कि भनेर झन्डै हामीले मुद्दा छोडे। आजको दिनमा त्यो आशामा यो मुद्दा छोडेको भए यो ग्राउन्ड चाहिँ यतिखेर जम्मै बारिसक्यो। पछि उनीहरूले 2 महिना भयो मालिकलाई पैसा दिएको छैन भन्छ, 3 महिना भयो दिएको छैन भन्छ, अनि आज 1 साल भयो एक पैसा दिएन। अनि जुन जिटिए सभाको नेतृत्व गर्नेहरूले जुन पाराले ढाँट्दैछ, भातको थपनी हुन्छ, तपाईँहरूले ढाँट्ने थपनी नल्याउनुहोस्। सुरुमा मैले सोनादाको एउटा जटिल तिनवटा देखेँ, तिनवटा जटिल अवस्था सोनादामा मैला फ्याँक्नेको दुःख थियो। मैले गाडी राख्दाखेरि उहाँहरूले फेरि 22 लाखको डम्पिङ बनाइदिए भनेर पेपरमा दियो। फेरि मैले ब्लक ल्याउन आँट्दाखेरि ब्लक हामीले ल्याइसके। डिसेम्बर 8 तारिक खरसाङमा हाम्रो ममता मुख्यमन्त्रीले घोषणा गर्नेछ, त्यहाँ बिहामा खुसीको कुरा छ, त्यहाँ त उसको भतिजको बिहा पनि हामीले ब्लक पनि दिएर जान्छौँ हो न हो, हामी सबै गए। लास्टमा अहिले कलकत्ता गएर हेरेपछि हामी सोनादा क्षेत्रीय एकीकृतले जति पनि पहल गरेको छ जैसे तैसे ब्लकको कुरा हामी गरेको छैन, त्यो हामीले मिलाउनु छ। र मैले तिनवटा कुरामा प्रण गरेको छु। अब दुईवटा मैले जो चाहिँ मैले तिनवटा कुरामा दुईवटा मैले क्लियर गरिसकेको छु। यो तपाईँहरूले बुझ्नुहोस्, हामीले कुनै राजनीति गर्नु छैन, हामीले कसैको पूर्वाग्रह कसैले कि हामीले दुश्मनी गर्नु छैनौँ। हामीले सोनादाले सम्झेर गरेको, हामी यहाँ मर्नुपर्छ यहाँ बाँच्नुपर्छ भन्ने सोचले। अनि बाहिर जाँदा सोनादामा के के छ, बाहिरकोहरूसँग वाद विवाद हुन्छ। अनि मैले बारम्बार भन्दैछु, सोनादामा ग्राउन्ड छैन भने सोनादा खोरी बिनाको मादल जस्तो हुनेछ, गहना बिनाको चेली जस्तो हुनेछ। त्यो सम्झेर मेरोमा दुनियाँभरको प्रस्ताव आयो, नआएको होइन, जमिनको प्रस्ताव आयो, पैसाको प्रस्ताव आयो, कतिले थाप्दैछ भन्ने झुटो आरोपहरू पनि आयो। तर यस्तो कुरा आइरहन्छ। राम्रो कुरा गर्नुको लागि, नाम कमाउनुको लागि बदनाम सहनुपर्छ, राम्रो कुराको लागि नराम्रो पनि सहनुपर्छ भन्ने सोचले म अघि बढेको छु। अनि जति पनि मेरो अरू समाज भागेर गए पनि 5वटा समाजले मलाई यति ठुलो सहयोग गर्यो, जुन चाहिँ आज मेरो लेटर पेडमा मेम्बरको रूपमा उहाँले घोषणा गरेको छ। भालुटार सम्झना समिति, उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु।
देवी स्थान समाज उहाँले मुरी मुरी धन्यवाद दिन्छु। नयाँ रातमाटे नयाँ समाज उहाँले म मुरी मुरी धन्यवाद दिन्छु। सिङ्सा भुटिया बुद्धिस्ट ट्राइबल छोक्पा उहाँले म मुरी मुरी धन्यवाद दिन्छु। अनि लिम्बू सुब्बा ट्राइबल सोसाइटी उहाँले पनि मुरी मुरी धन्यवाद दिन्छु। यी पाँच समाजले मलाई साथ छोडेन र भविष्यमा पनि छोड्ने छैन र भविष्यमा पनि उहाँहरूकै आशामा हामी बाँच्नेछौँ। र यस कुराका लागि मैले धेरै नेताहरूले भेट्नुभयो, हाम्रो कमिटी धेरैजनालाई हामीले भेटेँ, कहीँबाट पनि केही पाएन। यो नेताहरूसँग भेटेको विधान यहाँ छ। अनि थापाज्यू वर्तमान दार्जिलिङका हाम्रो अभिभावक, उहाँले यहीँ ग्राउन्डमा आएर हामीले जबरजस्ती बोलाएर उहाँले मलाई सरकारी लेटर पेडमा लेखेर दिनुभयो। उहाँले लेखेर दिनुभयो यो ग्राउन्ड उहाँ त्यतिखेर नोमिनेटेड मनोनित जिडिएको अध्यक्ष हुनुहुन्थ्यो, जिडिए सभाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पेटमा यसो लेखेर दिनुभयो 17 जनवरी 2020मा, तर यसको कुनै मनाइ भएन। त्यहाँदेखि हिजो अस्ति मलाई अलिकता दुःख पनि लाग्यो। हुन त मैले जिडिए अध्यक्षज्यूसँग मेरो भनाइ केही पनि छैन। उहाँले हिजो अस्ति 15 अगस्तको दिन खरसाङमा देश स्वतन्त्रताको एउटा कार्यक्रममा उहाँको वक्तव्यमा खरसाङमा ठुलो एउटा खेल मैदान चाहिन्छ भनेर बोल्नु भएको छ। अनि उहाँ चाहिँ खरसाङमा मात्रै हो कि सम्पूर्ण जनताको अभिभावक? अनि खरसाङमा चाहिँ ठुलो जन ग्राउन्ड चाहिने, ठुलो खेल मैदान चाहिने, अनि सोनादा चाहिँ नचाहिने, अनि सोनादाकोलाई चाहिँ त्यत्रो लेखेर दिएर केही नगर्ने। अनि उहाँले ढाँटेर घरि किनिदिन्छु, घरि यो गरिदिन्छु। अनि मैले यहाँबाट उहाँलाई आह्वान गर्छु, तपाईँहरूले भातको थपनी हुन्छ, ढाँट्नेको थपनी नल्याउनुहोस्। तपाईँले ढाँटेको ढाँटे, हामीले 3 चिजमा प्राण गरे, अब 2 चिज हामीले पूर्ण गरिसक्यौँ। सोनादाको जनताले मैलो फ्याँक्नेको दरकार थियो, मैले एउटा सानो गाडी दिएर आज हाम्रो भाइहरूले त्यो सङ्गठन एउटा खोलेर सोनादामा मैलो फ्याँक्दैछ। अब हामीले यो पब्लिक ग्राउन्ड दिलाइसके पश्चात हामी फेरि सोनादा ब्लकको पछि जानेछौँ, यो पनि हामी ल्याउने नै छौँ। र हामी अर्कोको आश नगरौँ। सोनादाको जनता हो, हामी जागौँ, हामीले हेर्दैछ। यो ग्राउन्ड कसले किनेको छ याद छ? विगतमा हाम्रो ग्राउन्ड मालिकको दावेदार अन्जु बहिनीसँग एउटा सम्झौता हुँदा एउटा सानो कुरा निस्कियो। अनि यो ग्राउन्डलाई दार्जिलिङको एउटा ठेकेदारले पो बैना दिएको रहेछ। त्यो ठेकेदार भाइले भन्छु, तपाईँले पैसा कमाउनु होला हो, तर सोनादामा आएर ग्राउन्ड चाहिँ नकिनिदिनुहोस्। म आज यहाँबाट आह्वान गर्छु, तपाईँले यदि यस्तो ग्राउन्ड किन्नु छ भने सिलगढीमा ग्राउन्ड किनेर देखाउनुहोस्, हामी तपाईँले बहादुरी मान्छु। तपाईँले प्लेन साइडको ग्राउन्ड किनेर देखाउनु, त्यो त्यति बेला नतिजा के हुँदो रहेछ? सोनादाको जनताले हेपेको हो यो। खेल्दै गरेको ग्राउन्डलाई बैना दिएर ग्राउन्डको बिचमा पोस्ट हाल्नु। हामीले आज फोटो प्रदर्शन गरेका छौँ, जति बेला यहाँ पोस्टहरू हामीले साथ साथ बचाएका छौँ। यसरी बाहिरबाट आएर हेर्दैछ सोनादाका युवाहरू, कलेजोमा रगत छ कि छैन? आगे आऊ, हामी कुनै राजनीतिक दल छैनौँ, लिगल कुरामा हामी छौँ, हामी रहनेछौँ, हामी अघि बढ्नेछौँ। तपाईँहरूले साथ दिनुहोस्। यहाँनिर कुनै राजनीति छैन, पार्टी आफ्नो आफ्नो गर्नुहोस्, त्यो विचारको लडाइँ हो। तर सोनादालाई पढ्दाखेरि 12 बज्दाखेरि घरिको काँठा एक जग्गामा भेला हुन्छ, त्यो जस्तै सोनादालाई पढ्दाखेरि सबै युवाहरू एक भएर आउनुहोस्। हामी छौँ, हामी रहनेछौँ। यहाँनिर हामीले ढाँटेर मादल बनाइरहेको छ। तपाईँले थाहै छ, विगतको जिडिए सभामा 26-27वटा कम्युनिटी हल सार्वजनिक बनाउँछु भनेर एग्रिमेन्टहरू छ। त्यो म राजनीतिपट्टि जानु चाहन्न, तर नढाँटिदेऊ। तपाईँले गर्नु सक्दैन भने गर्नु सक्दैन भन्नुहोस्, हामीले बाटो नछेक्नुहोस्। अब हामी ब्लक हामी ल्याउँछौँ, हाम्रो बाटो नछेक्नुहोस्। तपाईँहरूले ग्राउन्ड किनिदिन्छु भनेर 2023 को सेप्टेम्बरमा यो ग्राउन्डमा नापेको नापचाप गरेर यदि हाम्रो कमिटीले यो मुद्दा छोडेको भए तपाईँहरूले किनिदिएको खोइ आज यहाँ गुलम बनाइसक्थ्यो। त्यसै विचारले गर्दा हामीले यो ग्राउन्ड नछोडी। अनि यो एउटा तपाईँहरूले म एउटा सानो एउटा उखान, एउटा ठट्टा, यो सिरियस छैन, यसरी ढाँट्ने पहिला पहिला एउटा सानो उखान छ। एउटा मान्छे निकै चतुर अनि धनी मान्छेको छोरीलाई उसले फकाएछ, तपाईँ चाहिँ के काम गर्छ? मेरो बाउ त निकै धनी छ भन्दाखेरि म अफिसमा काम गर्छु। अनि अफिसमा काम गर्छु भन्दाखेरि अफिसका नाम चाहिँ के हो, तपाईँको पोस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ अफिस बाबु हो, अफिस बाबु हो भनेछ। अनि ससुराली जाँदा पनि उसले ज्वाइँ तपाईँ के गर्नुहुन्छ? म अफिसमा गर्छु। तपाईँको पोस्ट चाहिँ के हो भने म अफिस बाबु हो भनेछ। त्यहाँदेखि धोकपेट दुरन फर्काएपछि एक सालसम्म ऊ ससुराली गएन। एकैचोटि नानी जन्मेपछि नानीको नाम चाहिँ अफिस राखिदिएछ। अनि उसले ससुराल जानु थालेछ, अफिस बाबु, अब नानीको नामबाट बोल्ने हुन्छ नि होइन, अफिस बाबु अफिस बाबु भनेर बोल्ने भएछ। त्यहाँदेखि बल्ल ससुराल जानु थालेछ। अनि यो अहिलेको अफिस बाबुहरू, अहिले वर्तमान सिटमा बसेकोहरू हाम्रो सोनादाको जनतामा आएर धलीमली नगर्नुहोस्। तपाईँहरू राम्रो विचार, राम्रो सोचले आउनुहोस्। तपाईँहरूको पेपरले अगायो, तपाईँहरूको च्यानलमा बोलेकोले अगायो। फेरि हिजो अस्ति एउटा ठुलो एउटा सोनादामा पनि के आगो निभाउने कुरा ल्याउँदैछु भन्छ, त्यो पनि कहाँसम्म सत्य हो, त्यो पनि हामी हेर्दैछौँ। त्यसले गर्दाखेरि अफिस बाबु नबन्नुहोस् र यहाँको युवाहरूलाई आह्वान गर्छु, बाहिरकोले अफिस बाबु बन्नु नदिनुहोस्, तपाईँहरू अफिस बाबु भएर आउनुहोस्, हामी तयार छौँ तपाईँहरूको सहयोगमा, राम्रो कुराले गरेर अघि बढेर आउनुहोस्। यिनीहरूको एउटा टिम छ, के के खाने टिम हो, के के खाने टिम छ। मुद्दा लडेर लडाइँ गरेर हार्नु पाउँछ, तर भागुवा र बिकुवाको टिमहरू छ यहाँ। यो खेल मैदान भागुवा र बिकुवाको टिम आएकोदेखि बिग्रेको हो। यहाँनिर राजनीति षड्यन्त्र भयो। 2007 सालमा हामी जम्मै माटोको आन्दोलनमा उभिएको बेला 2007 साल 8 सालको बिचमा छुट्टो पेपर बनाउने भयो। अनि यो एउटा ढाँटुवा अनि यो भागुवा र बिकुवाको टिमले हामी जम्मैले भेट्यो। एउटा उखान छ, बिरालुले बच्चा खान्छ, मकुराले मौ खान्छ। अब यो टिमले चाहिँ मौको बारेमा पनि जम्मै खाइदिन्छ है। यो चाहिँ होसियारी बस्नु नि। बिरालुले बच्चा खान्छ, मकुराले मौ खान्छ। यो एउटा टिम खराब आएको छ, यो टिमले हामी जम्मैले खान्छ। जम्मै होसियारी बस्नुहोस्। हाम्रो इस्यु खायो, मुद्दा खायो, अब लास्टमा आएर ग्राउन्डमा आइपुग्यो। अब हामी लडाइँ गर्ने अवस्था भयो। हामीले यस ग्राउन्ड निर्माणमा 1986 सालको आन्दोलनमा यस ग्राउन्ड निर्माणमा कतिजना शहीदको रगतले कोरेको छ, टुक्से राईको टाउको झुन्डाएको छ, टुक्से राईको रगतले कोरेको ग्राउन्ड हो। अनि हाम्रो 13 नम्बर निवासी जयलाल तामाङको रगतले कोरेको हो। सोनादाको टाउको झुन्डाको रगतहरूले कोरेको यो ग्राउन्ड बाहिरको ठेकेदारले किन्दैछ। सोनादाको जनता सतर्क बस्नुपर्छ। हामी छौँ, हामी कुनै राजनीतिक दल होइन, तर हामी छौँ। सोनादाले परेको बेला एकजुट हुने म जम्मैलाई आह्वान गर्छु। मैले फेरि पनि दोहोरिँदैछु, घडीको तिनवटा काँठा हुन्छ, अरू टाइममा आफ्नो आफ्नो टाइम दिएर जान्छ।
12 दल बन्दाखेरि त्यो घडीको काँटा चाहिँ एक जग्गा आउँछ। सोनादाको जनता र युवाहरू म अघि आउने आह्वान गर्छु, नेतृत्व निस्किनुहोस्, नेतृत्व भएर आउने केटाहरू आउनुहोस्, हामी सघाउँछौँ। र राजनीति षड्यन्त्र 2008मा हामी जम्मैले बोल्नु नदिने, 2007-8मा अनि हामी चाहिँ